उसलाई पो हुन्छ भनेको।
मैले भनिदिइरहेको छु, मैले भनिदिइरहेको क्या, बिर्सिन्छ
आउँदा
शब्द बिर्सिरहेको छ फेरि।
होइन, रिटेक लिनु, रिटेक।
ए त्यसलाई डिलिट गरिदियो होइन, शब्द मैले भनिदिएको पो त,
म गर्दिनँ है, रिस उठ्दो।
शब्द भनिदिएको पो त मैले, फुल फुलाई
स्ट्रेस देखाउँदै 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 गरिबस्छ अघिदेखि।
शब्द सम्झाएको पो त।
अघिसम्म चाहिँ तपाईँले सिकाइरहनु भएको थियो
ल अहिले बिर्सिएर त। ल ओके,
ल ल ल।
भनेको भने।
Take music.
Action.
ल क्या अचम्म हौ, फटाफट तल हेर्दै तल हेर्दै तल हेर्दै आऊ है सबै।
फटाफट फटाफट दगुरे जस्तो गर्ने क्या, तल उँधो जाने,
आम्मामा कति धेरै मान्छे रहेछ हौ, छिटो।
अलि अलि छिटो अलि छिटो कुद्ने हो क्या।
ल ल ल्याएर त्यो त हेर मोबाइलमै छ। ल ल यति भए भयो। संयोगले भेट भयो हाम्रो चेलीहरूसँग, रतनछाबाट आउनुभएको उहाँहरू। तपाईँहरू सबै टिचरै होला है स्कुलको?
उहाँ चाहिँ म चाहिँ होइन, म चाहिँ व्यापारी पसले।
ए तपाईँ चाहिँ, हजुर चाहिँ, हजुर कुन स्कुल तपाईँहरूको?
म पनि, म साकेला मावि रतन।
साकेला मावि रतनछाको उहाँ मिसहरू हुनुहुन्छ। हामी उहाँहरूसँग भेट्ने मौका गुड मर्निङ यहाँहरू सम्पूर्णमा। चैत 29 गते शुक्रबार म आफ्नै घर दिक्तेल सोलमाबाट यहाँहरूलाई अभिवादन गरिरहेको छु। र आज चाहिँ घाम लागेको छ, अलिकति मौसम खुलेको छ, हिजोसम्म पानी परेको थियो। र आज हामी मुन्दुम रिसोर्टमा जाने हाम्रो तयारी छ। हाम्रो सबै फ्यामिली हामी जाँदैछौँ, त्यसको लागि सबै तयारी गरिरहेका छन्। र एउटा त्यहाँ हामी भिडियो पनि खिच्नेछौँ। माइला दाइले क्यामेरा बोकेर ल्याउनु भएको छ पोखराबाट। हामी त्यहाँ केही भिडियोका क्लिप्सहरू खिच्नेछौँ र हाम्रो फ्यामिलीको एउटा राम्रो गेट टुगेदर त्यहाँ आउनेछ मुडेमा, मुन्दुम रिसोर्टमा हुनेछ। र त्यसको लागि हामी सबै तयारी हुँदैछौँ। बिहानको 9 बज्यो, 9 9:15 नि हुन आँट्यो। बिहानै 7:30 बजीतिर हाम्रा उपमेयर बिसन राईज्यू र हाम्रो पालिकाको दिक्तेल नगरपालिकाको लेखा अधिकृत हाम्रा राजकुमार राईज्यू आउनुभयो र हामी बिहान लगभग 1-1.5 घन्टा गफसफ गऱ्यौँ। अनि उहाँहरू दिक्तेल प्रस्थान गरिसक्नु भएपछि खास गरी उपमेयरज्यूले रेड पान्डा र थार महोत्सव यही वैशाख 1 गते नयाँ वर्षको अवसरमा हुन लागेको, समुद्घाटन हुन लागेको कार्यक्रममा उहाँले निम्तो पनि दिन आउनुभयो मौखिक रूपमा, आत्मीय रूपमा। र हामी एकछिन बस्यौँ, चिया खायौँ र छलफल गऱ्यौँ समग्र गाउँको मा भइरहेको विकासका प्रगतिहरू, समस्याहरू, यसका भावी योजनाहरू, कार्यदिशाहरूको बारेमा उहाँले उपमेयरज्यूले सुनाउनु भयो। र अब चाहिँ हामी तयारी गर्दैछौँ। सबै लुगा लाएर रेडी हुँदैछन्। कोही चाहिँ अटोमा जाने, हामी चाहिँ बाइकमा जाने, कतिजना चाहिँ बाइकमा जाने भयौँ र नआँटेकोहरू चाहिँ अटोमा आउने तयारी हुँदैछ। आज घाम लागेको हुनाले लुगाहरू पनि सुकिरहेको छ। गाउँमा यस्तै हो, खान्ते पिन्ते खानपिन। भाउजू तयारी हुनु भएन, भएको छैन अझै? माइली भाउजू क्यामेरा देखाउने बित्तिकै खालि औँलामा मात्रै, इसारामा मात्रै बोल्ने हो। माइला दाइले साउन्ड सिस्टम र क्यामेरा तयारी गर्दै हुनुहुन्छ। जेठो दाइ चाहिँ नजाने रे, उसको चाहिँ जेठो दाइको चाहिँ उहाँ एक मकै खन्ने खेताला अनि काम बित्यो भन्दैछ। हामी माइला माइली, हामी हाम्रो परिवार सजना। एनिजा खै यो जुत्ता माथि ल खसाएको र त। हामीहरू चाहिँ तयारी हुँदैछौँ। अब हामी मुन्दुम रिसोर्टतिर जाँदैछौँ, दिक्तेलको बाटो हुँदै। मेरो नातिनी ल यो माथि लगिदेऊ त अङ्कललाई, यो जुत्ता खस्यो, यो जुत्ता लाउँछ उसले होला। यस्तो खालको छ गाउँको बसाइ। भुटेको भात खाइयो। बिहानै चाहिँ खार्मीबाट हर्कराज राईज्यू, उहाँ नेताज्यूले हाम्रो भाउजूको चाहिँ उहाँहरूको अब नातेदार, हाम्रो पनि नातेदार ज्वाइँ, उहाँले चाहिँ इस्कुस एक बोरा पठाइदिनु भएको रहेछ, इस्कुसको जरा। अनि बिहान उसिनेर खायौँ एक लट यस्तो मजाले, अनि मकै भटमास खायौँ कफीसँग। अनि त्यसपछि फेरि अब अहिले हल्का भुटेको भात खाएर अब चाहिँ हामी मुन्दुम रिसोर्टमै गएर लन्च खाने कार्यक्रम छ, त्यहाँ केही भिडियोहरू खिच्छौँ अनि प्रकृतिसँग एकाकार गर्नेछौँ। म चाहिँ हुर्लुङसम्म पुगेर थार रेड पान्डा थार महोत्सवको तयारी यसो अवलोकन पनि गर्छु र त्यहाँबाट सबै तयारी हुँदैछ मुन्दुम रिसोर्ट जानलाई। हामी आज रमाइलो हाम्रो फ्यामिली गेट टुगेदर पनि हामी इन्जोय गर्नेछौँ। खै एनिसाले के गर्नु, मेकअप गरेको गरेन? छैन? खोइ जुत्ता तिम्रो मोजा लगाऊ।
एउटा
सजना बुहारीलाई चिटिक्क बनाइदिँदैछ सरू म्यामले।
चिटिक्क त होइन, यो जस्ट टिक्क होइन, यो मात्र गरिदिएको।
यस्तो छ। रञ्जनेमा पनि मुन्दुम रिसोर्ट जानलाई डोकोमा एक डोको लुगा लिएर आएका चाहिँ अब यहाँ कुन चाहिँ लाउने हो कतिखेर, एक डोको लुगा लिएर आएको छ।
घुम्नु भनेपछि त कम एक्टिभ हुँदैन सबजना। घुम्नु भनेर सबजना।
ल माइला दाइ रेडी भइसक्यो, क्यामेराहरू सब रेडी, क्यामेराम्यान डाइरेक्टर। त्यो विष्णुलाई आज यो गीतको हल्का हामी भिडियो क्लिप्स बनाउनेछौँ। टोलीहरू अब रेडी भइसकेको अवस्था छ। यी दिदीबहिनीहरू कञ्चन म्याडम र एनिसा म्याडम पनि रेडी भइसक्यो मुन्दुम रिसोर्ट जानलाई। भाउजू पनि लाली पाउडर लाएर बोकेको छु।
आज चाहिँ कोक्रा राम्रो अरू बेला चाहिँ
तयारी। यति धेरै मान्छे हुँदाखेरि घरबाट निस्किनै गाह्रो। 10 बज्न आँट्यो, 8 बजे हिँड्ने भनेको एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, लुगा मिलेन भन्छ, लुगा लाउने, खाना खाने, आमामामा यार निस्किने घरबाट उखेली नै चर्को।
हाम्रोमा जाने भने किन अरूलाई चाहिँ पानी
ल जाउँ।
खोइ काकी ल
ल फाइनल्ली हामी चाहिँ हिँड्यौँ। मान्छे आफू अगाडि नलाइकन मान्छे धपाउनु सकिँदैन भन्थे, हो रहेछ। फाइनल्ली हामी हिँड्यौँ
खै भाइ
मुन्दुम रिसोर्टतिर।
यात्रा।
मुन्दुम रिसोर्टमा हामी आइपुग्यौँ फाइनल्ली। अब यहाँ हामी खाना खाने, 13वटा माछा भात खाने भनेर हामीले अर्डर गरिसक्यौँ। यो मुडे डाँडामा हो। आज चैत 29 गते फ्राइडे हामी आइसकेको छौँ। हाम्रो टोलीहरू आउँदैछ, हामी चाहिँ बाइकमा आयौँ, कोही अटोमा आउँदैछ, कोही बाइकमा आउँदैछ। र सरू म्याम हामी चाहिँ आयौँ, माइला दाइ पनि आइसक्नु भएको छ। Hello Saru ma'am,
हजुर, म टचअप गर्दैछु।
okay touch-up गर्दै हुनुहुन्छ उहाँ। यो मुडेमा छौँ हामी। एकछिन लोकेसन हेर्छौँ हामी सर र के कस्तो रहेछ यहाँको डाँडाकाँडा। पर्यटकीय स्थलको रूपमा विकास गरिएको मुडे डाँडा र यसको मुन्दुम रिसोर्ट, यहाँको सुविधा सम्पन्न रिसोर्ट छ यहाँ। माइला यहाँ लोकेसन हेर्दैछ। यहाँबाट भित्र गेट रहेछ, यहाँ एकदम राम्रो लोकेसन रहेछ। बुद्धको मूर्ति रहेछ यहाँ टाउको पुरै पूर्ण कदको छैन, जस्ट टाउको यसको केही मिनिङ छ भन्ने हामीलाई लाग्छ। यो सँगसँगै अगाडि बढ्दाखेरि चाहिँ माथि दाँतहरूको यता पूर्ण कदको स्ट्याचु मूर्ति राखेको रहेछ। पर्यटकहरू भेडाभिड देखिन्छ। यस्तो छ यहाँको अवस्था चाहिँ। अब यो चाहिँ भन्ज्याङ हो, के अरे यहाँबाट माथि चाहिँ सिकारी खानी हो। यहाँबाट यता चाहिँ सोलमा, यहाँ मुनि। अब यसको ठिक यता चाहिँ हुर्लुङ, यहाँबाट हुर्लुङ जान्छ र यताबाट चाहिँ नुनथला डाँडा, पारीको डाँडा नुनथला डाँडा हुँदै मौरे हुँदै जान्छ तल मुन्दुम रिसोर्ट। एकदमै राम्रो ठाउँ छ। साथीहरूसँग भेट्न रमाइलो लाग्यो। हेलो साराम, मेरो चेला चाहिँ त्यति बेला हामी बस होइन, यो चाहिँ भिडियो यो त भिडियोमा एकछिन आउनु ल,
म कता
यो भिडियो कि फोटो
भिडियो खिचिरहेको छ।
अन छ?
अन छ। हामी चाहिँ संयोगले भेट भयो हाम्रो चेलीहरूसँग, रतनछाबाट आउनुभएको उहाँहरू। तपाईँहरू सबै टिचरै होला है स्कुलको?
हजुर, म चाहिँ होइन, म चाहिँ
ए तपाईँ चाहिँ, हजुर चाहिँ,
हजुर,
व्यापारी पसले।
हजुर कुन स्कुल तपाईँहरू?
म पनि म साकेला मावि रतन।
साकेला मावि रतनछाको उहाँ मिसहरू हुनुहुन्छ। हामीहरूसँग भेट्ने मौका पाएँ। Okay, thank you.
हुन्छ, thank you uncle.
ल ल अब फोटो खिच।
ए हो,
ओके गरौँ।
साउन्ड ल जाऊ
एक्सन। खोइ त बनाएकै भएन त।
ल।
बिजो अफ गर।
यहाँ भिडियो भन
यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यसरी गर्ने के
ल त देवीको दाइको खिच। ल ल यता फेरि
ल साउन्ड क्यामेरा पहिले क्यामेरा रोल
एक्सन। ल गीत दे.
ल
सपना सास्ने ती लै आँखाहरूमा।
यो चाहिँ मुन्दुम रिजोर्टको फेरि आसपास यो तल देखिएको चाहिँ शेर्पा समुदायको गुम्बा। यो चाहिँ मुन्दुम रिजोर्टमा सङ्गीताको शालिग उता रहेछ कुलेको।
लाएको माया हामीले जोरसी मलैमा, लाएको माया हामीले जोरसी मलैमा, पठाउँदैछु माया बाँधे रुमालैमा, पठाउँदैछु माया बाँधे रुमालैमा।
यो सुटिङ चाहिँ साह्रो सस्तो सुटिङ हो, सस्तो सुटिङ हो यो। मेकअप आर्टिस्ट
सपना सास्ने लै आँखाहरूमा।
लाइट पनि
गर नि त।
मा मात्रै टाइम टाइम यहाँबाट यस्तो, यहाँबाट यसरी हेर हेर है, भिडियो पनि खिच्दै गरेको ऊ पनि सबै
हेर हेयर स्टाइलिस।
सबै देखाउनु
स्याट स्याट स्याट। अहिले एकछिनमा सुरु भएपछि
सबै समेट्नु पर्यो।
होइन, मैले क्लिप्स खिच्दैछु क्या।
नराम्रो हुनु पनि गाह्रै, राम्रो हुनु पनि गाह्रै। हामी गएको हुनु।
तर मैले राखेको थिएँ नि त।
म राम्रो भएँ आज? आज राम्रो देखेको होला। अरू बेला के नपुगे नपुगे जस्तो भयो।
मोबाइल
मोबाइल त कञ्चनले।
ल।
ल।
म त कप्चर बनाउँदैछ।
सपना सास्ने ती
भिडियो पनि सुटिङ गरिरहेछौँ र यहाँ खाने एउटा फ्यामिली पारिवारिक एउटा राम्रो हाम्रो जमघट इन्जोय गर्ने कार्यक्रम पनि राखेका छौँ। आज 29 गते चैत्र, अब लगभग हामी यो वर्ष 81 साललाई बिदा गर्दैछौँ र 82 सालको हामी सुरुवात गर्दैछौँ र 82 सालको सुरुवात चाहिँ दिक्तेल नगरपालिकाले आयोजना गरेको यो रेड पान्डा र थार को पर्यटकीय सम्भावनाहरूलाई खोज्दै र थार र रेड पान्डा चाहिँ त्यो दुर्लभ वन्यजन्तु चाहिँ हामीसँग रहेको, हाम्रो नगरपालिकामा रहेको र विश्वका जति पनि यो पर्यटन क्षेत्रसँग सम्बन्धितहरू हुनुहुन्छ अथवा यो ठाउँमा आएर तपाईँहरूले रेड पान्डा हेर्न सक्नुहुनेछ, थारलाई हेर्न सक्नुहुनेछ भन्ने एउटा मिठो सन्देश दिने कार्यक्रम यो 1 गते महोत्सवकै रूपमा उद्घाटन हुँदैछ र कलाकार दयाहाङ राईज्यूहरू आउँदै हुनुहुन्छ। यो कार्यक्रमको विशेष अतिथिको रूपमा काठमाडौँबाट आउँदै हुनुहुन्छ र दिक्तेल नगरपालिकाका मेयर तीर्थराज भट्टराई र उपमेयर बिसन राईज्यूहरूको टिमले यो कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। केही समय अगाडि बाँस सम्मेलन गर्नुभएको थियो उहाँहरूले र खोटाङ चाहिँ बाँसको पनि एउटा सम्भावना भएको पकेट क्षेत्र हो भन्ने एउटा सन्देश विश्वलाई गइसकेको छ। र आज हामी चाहिँ अब यो मुन्दुम रिसोर्टमा हामी खाना खान लागेका छौँ। हाम्रो पहिलो सिफ्टको भिडियो सुटिङ पनि सकिएको छ र हाम्रो यो चाहिँ फ्यामिली गेट टुगेदर पनि हो। हामी पारिवारिक फ्यामिली गेट टुगेदरको रूपमा आज यो कार्यक्रम यहाँनिर गर्दैछौँ र खाना खाने हाम्रो टोलीहरू हामी 15-16 जना छौँ, हाम्रो फ्यामिली मेम्बरहरू। हाम्रो कञ्चन र गुराँसको टिम यहाँ छ, सारांश राई यतातिर हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो तेनिसा कोकु जस्तै छ, सजना, हाम्रो कृष्ण बहिनी, उहाँहरूको टिम यो लाइनमा बसिरहनु भएको छ। हाम्रो माइला पदम दाई र हाम्रो पदम दाई र सुरेश यहाँ बस्नु।
क्यामेराम्यान
हो सुरेश दाई, के हो बोतल त नटोकौँ न, कोकको बोतलै टोक्दैछौ त, फेरि अर्को मागौँला नि।
सब क्यामेराम्यान
यहाँ राजकुमार र सन्तोषको टिम यहाँ छ, भिडियो कपी गर्दैछ। र यता हाम्रो माइली भाउजू र कान्छी, यता कान्छी नाना, शर्मिला नाना यता हुनुहुन्छ, उहाँहरूको टिम। के भयो रञ्जनामालाई चाहिँ साथी पाएन?
ए म ठिकै छु,
चक्लेट यहाँ एक्लो पारेर राखिरहेको छ।
म ठिकै छु त।
कति राम्री भर्नु परिरहेको छ आज हाम्रो भाउजूलाई। फर्स्ट टाइम मैले यति राम्रो देखेँ। हो हेर त, माइली भाउजूलाई पो टपिरहेछ त आज त, जेठी भाउजूले त के हो छैन यार। माइली भाउजू पनि कम राम्रो नहुनुहुन्थ्यो।
कम राम्री त होइन, जेठी भाउजू पनि जेठा दाइ पनि।
त्यो हाम्रो राम्रीहरूको टिम हो। अलिक
भिडियोले 3 GB 3.21 GB खायो।
जे होस् इन्जोय भइरहेछ, फ्यामिली गेट टुगेदर हो साथीहरू, हाम्रो परिवारको सदस्यहरू मात्रै छौँ आज। यहाँ जगत छुटेको छ, मेरो जेठा दाइ। अरू को छुट्यो? कोही न कोही होइन, यति हो त हाम्रो जगत
उठासँग छुट्यो अरे।
पोखरा सुमरा छुट्यो। र यहाँ मुन्दुम रिसोर्टको यो भव्य चाउ छ यहाँ काउन्टर, त्यस्तै किचन, हाम्रो खानेकुराहरू यहाँ किचनमा सेट हुँदैछ।
यो हलेको छैन होला।
ल खाने गरौँ त। ल।
ल ल जान।
भात त्यो तल धर खानु। उता जाऊ।
थोरै हल्लियो क्या भिडियो है,
कसले हल्लिन अहिले? अब चाहिँ हल्लिन।
गजब छ ल
यता पनि ल्याउनु।
उतै राख्नु न।
यसरी भिडियोहरू पनि हामी खिचिरहेको छौँ।
हामी खाना खान लाग्यौँ
र अब हाम्रो खानेकुरा आयो।
मछली मछली मछली।
ल खाना हाम्रो आयो है। अब हामी खानालाई बस्दैछौँ है।
लु ला मैले त मेरो छोरालाई
ल साथीहरू, हाम्रो आज मुन्दुम रिसोर्टमा मजाले माछा भात खाने हाम्रो फ्यामिली गेट टुगेदर हो यो चाहिँ, पारिवारिक जमघट। सन्तोष र राजुको टिम यहाँ छ, माइला कदमसहित यो टेबलमा। अब यो टेबलमा लेडिजहरू सजना राई, विष्णु राई, राजलक्ष्मी राई र शर्मिला राई अनि सारांश राईको टिम यहाँ।
केटा भन्दा केटी धेरै।
हामी पनि छौँ।
र यतापट्टि हुनुहुन्छ
हामी पनि
यहाँ गुराँस, यहाँ म टोइलेट।
खै गुराँस चाहिँ टोयलेट यहाँ
खाने बेलामा टोइलेट भन्नु
Suresh sir. Hello Suresh, are you enjoying?
हाई भन्न।
Yes sir.
Doing
अब रञ्जन यहाँ मजाले खाँदैछ, हाम्रो भाउजू रञ्जन खाँदै हुनुहुन्छ।
नानी भात ल्याऊ है यहाँ।
अब यता हेलो एनिसा, हेलो साथीहरू, सिधै छ क्या हो?
हाल्नु न मलाई
तान्नु पर्दैन
टन्न टन्न खाने, टन्न खाने।
कसरी हाल्नु?
हाम्रो फ्यामिली गेट टुगेदर हो आज। 81 सालको हामी अन्तिम अन्तिम घडीमा छौँ, चैत्र 29 गते, आज शुक्रबार, र हामी बहुत
तिमी माछा खान्छौ?
किन हौ?
इन्जोय गरिरहेछौँ मुन्दुम रिसोर्टमा। र गुराँस नपाएर आज
गुराँस नपाएर विपद यता रहेछ भन्नु न।
यहाँ रहेछ गुराँस चाहिँ यहाँ बसिरहेको रहेछ, गुराँस नपाएर कञ्चन र गुराँसको टिम यहाँ,
दुइटा खाऊ।
र मेरो टिम चाहिँ सुरेश हो। र अब चाहिँ आहा माछा हो यो, कुन चाहिँ हो माछा जस्तो छ नि त यो त,
मासै होला।
यहाँ खाऊ न यसो मान्छेको
भ्यागुता जस्तो, भ्यागुता जस्तो छ त यो त।
तिम्रो चिकन खाने माछा?
ल
त्यो के भिडियो पनि चाहियो
वाउ मिठो छ है। माछा कि कुखुरा खाइस्?
बाबा के गर्नुहुँदैछ नि?
माछा।
ए भात ल्याउ नानी हो। सबै खाली भइसक्यो।
भात थपौँ है यता भात,
छैन
दाल अचार। म चाहिँ हात धुइनँ है, आफ्नो हात जगन्नाथ,
के गर्नुहुँदैछ? के गर्नुहुँदैछ?
यहाँ कहाँ हात धोइरहनु।
आफूले कस्तो बनाएको आउँदैन।
ए हामी त यहाँ खाना खाँदैछौँ
असला माछा
यहाँ मुन्दुमै सबैजना। ल ल
म छेउमा गइसक्छ।
हामी कतिजना छौँ टोटल यहाँ?
15
15जना हो, 15जना।
यहाँ
कसलाई?
तिमीहरूको त शनिहरूले पछाडि थप्दा हुन्छ।
ल ल बाबा अब गर्ने बिस्तारै खाना खाँदा सादा के के
त सकिएकोतिर हाल्नु ल,
होइन म भयो, तिमी खान्छौ?
म भर्खर खाँदैछु।
यता चाहिँ
यहाँ
ल
हालिदिनु अझै खाऊ
बिचरा गोरु जोतेर आउँछ।
ल।
ए मम्मी सबै मम्मीको घर मेरो घरलाई
मलाई त्यतापट्टि आउँछ तपाईँ।
हामी भयो। उ त्यो अनि यता लगाइदियो पहिला, उ त्यता।
हामी यो मुन्दुम रिसोर्टमा छौँ। अब भिडियो हामी यहाँ हल्का सुट पनि गरिरहेछौँ। हजुर यहाँ तल
रेशम बाजे हाम्रो खेल्ने ठाउँकै आउनु न।
मेरो छोराहरू खेलिरहेछ नातिनीसँग।
हामी टोली नै छौँ आज। खाना खाइसक्यौँ बल्ल। मुडे डाँडामा छौँ, मुन्दुम रिसोर्ट। एकदम इन्जोय पनि भइरहेछ हाम्रो फ्यामिली गेट टुगेदर। लगभग यो झन्डै झन्डै 35 वर्ष 40 वर्षपछि, तर यस्तो गेट टुगेदर हाम्रो कल्चरल प्रोग्राममा त भइरहेको हुन्छ, तर यसरी रिसोर्टमा बसेर खाने रमाइलो गर्ने भन्ने चाहिँ अलिक कम नै
के गरेको माटो खेलाएको?
ल तर
हुन्छ। हामी यसरी इन्जोय गरिरहेछौँ। हाम्रो राजकुमार राई, सन्तोष, हेलो सन्तोष, हाम्रो एकदम
हजुर दाजुलाई एकदम दाइलाई धन्यवाद यस्तो अवसर जुलाइदिनु भएकोमा।
अनि इनर्जेटिक हाम्रो भाइहरू एकदमै। माइला दाई पोखराबाट आउनुभएको यसपालि माइली भाउजूसँग।
Such kind of opportunity.
हामी चाहिँ खास गरेर हल्फुवा प्रोग्रामको लागि आएको छौँ। अब यो चाहिँ 3 गते हो, तर आज चैत 29 गते हामी रमाइलो गरिरहेछौँ।
फक्राएर मायाहरू गुराँस चिमलैमा, फक्राएर मायाहरू गुराँस चिमलैमा, पठाउँदैछु माया बाँधी रुमालैमा, पठाउँदैछु माया बाँधी रुमालैमा। सपना सास्ने ती लै आँखाहरूमा।
रियल छ है यो, रियल छ न।
फुल फुलाई पिरतीको घर आँगनीमा, सम्झनाको दियो बाली मनको सङ्घारमा। हो फुल फुलाई पिरतीको घर अगाडिमा, सम्झनाको दियो बाली मनको सङ्घारमा।
यहाँदेखि होइन त।
ल म्युजिक रोल एक्सन।
अब चाहिँ एक्सन म्युजिक
अगाडिमा सम्झनाको दियो बाली मनको सङ्घारमा। हो फुल फुलाई पिरतीको घर अगाडिमा, सम्झनाको दियो बाली मनको सङ्घारमा।
पक्ने
ल ल ल
अब
ओके।
तिम्रै मात्र रूप देख्छु पारी हिमालयमा, तिम्रै मात्र रूप देख्छु पारी हिमालयमा, पठाउँदैछु माया। फुल फुलाई पिरतीको घर अगाडिमा, सम्झनाको दियो बाली मनको सङ्घारमा।
फुल फुलाई
हो फुल फुलाई पिरतीको घर
सम्झनाको दियो।
तपाईँ चाहिँ नगर्नु न, कस्तो रिस उठ्छ भनेको, उसलाई पो हुन्छ भनेको।
मैले भनिदिइरहेको छु, मैले भनिदिइरहेको क्या, बिर्सिन्छ भने ल शब्द बिर्सिरहेको छु।
रिटेक लिनु,
फेरि त्यसलाई
रिटेक।
ठिकै छ।
डिलिट गरिदियो। होइन, शब्द मैले भनिदिएको पो त,
गर्दिनँ है, रिस उठ्छ।
शब्द भनिदिएको पो त मैले, फुल फुलाई
स्ट्रेस देखाउँदै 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 गरिबस्छ अघिदेखि।
शब्द सम्झाएको पो त।
अघिसम्म चाहिँ तपाईँले सिकाइरहनु भएको थियो
ल अहिले बिर्सिएर त। ल ओके,
ल
भनेको भने नि।
टेक म्युजिक। ल रेडी।
पक्नु है। ल अब चाहिँ होइन
क्लोज गर्छु।
Roll, very good.
तिम्रै मात्रै रूप देख्छु पानी हिमालयमा, पठाउँदैछु माया बाँधी रुमालैमा, पठाउँदैछु माया बाँधी रुमालैमा। सपना छ आँखाहरूमा।
ल अब चाहिँ यहाँ हामी
अनि अलिक छिटै हिँड्ने कि ढिलो हिँड्ने?
छिटो कुद्दै आओस्,
ट्याक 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 हिँड्ने है।
कुद्दै आऊ, कुद्दै आऊ है सबै।
ल रोल।
रेडी?
अलि अलि भागे जस्तो।
अलि छिटो छिटो, तल हेर्दै तल हेर्दै आऊ है सबै।
Roll action.
ल क्या अचम्म हौ, फटाफट तल हेर्दै तल हेर्दै तल हेर्दै आऊ है सबै।
फटाफट फटाफट दगुरे जस्तो गर्ने क्या, तल उँधो जाने।
आम्मामा कति धेरै मान्छे रहेछ हौ, छिटो।
अलि अलि छिटो अलि छिटो कुद्ने हो क्या।
ल ल ल्याएर त्यो त हेर मोबाइलमै छ।
ल एक्सन।
ल यति बाबा केटाहरू फाल हान्दै फाल हान्दै हो यतिकोमा। उँधो हेर उँधो हेर उँधो हेर सबले, उँधो हेर उँधो हेर तल हेर बेइज्जतीहरू। ल भयो ल भयो।
क्यामेराले यहाँ
गाइजहरू हाम्रो लास्ट फोटो सेसन हुँदैछ अब यहाँ।
यता पऱ्यो फेरि।
लास्ट हामी फोटो खिच्दैछौँ अब, एकदम इन्जोय भइरहेछ। वाउ वाउ। ल ल सारू आऊ, सारू अगाडि फोटो खिच्नु।
होइन, उसलाई पछाडि अरे लास्टमा।
हिरोले हिरोइन झेल्नु भयो।
होइन यसरी सिधा बसौँ, यस्तो भी सेपमा बसौँ न, यस्तो
कि बस्नु हौ, बस्नु होला हौ।
यस्तै सिलो
सी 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 अथवा
सुङखिम, एउटाको नाम रुङ्रीखिम, अनि पल्लोको नाम हाम्रो पाहुनालाई के भन्छौँ अहिले बिर्सेँ नाम।
पाहुनाको लागि सुङखिम रुङ्रीखिम
हो त्यो होइन, नाम छ नि हाम्रो, रुङ्रीखिम छ, साखा। हजुर हाम्रो अब हामीले
भनेपछि यो खिमहरूको विशेषता छ।
यसो हाम्रो खिमहरू यो घर हो नि त, खिम भनेको घर हो।
घर हो, घर घर।
जस्तो हाम्रो रुङ्रीखिम हुन्छ होइन, साखा खिम हुन्छ अघि। अनि अब यो के भन्छ पाहुनालाई तापो खिम, तापो खिम होइन, पाहुना घर भनेको। अब हामी सुङखिम बनाइदिन्छौँ जन्तीहरूलाई, सुङखिम हुन्छ। अनि त्यो नामहरू राखेर गरिरहेको छौँ।
ए
चालुमा पाइराखेको छैन, सकिएको छैन।
एकदम राम्रो छ, एकदम राम्रो।
अब यो पार्क चलाउनु पनि अलिकति बाँकी छ। यो हो त, जानुभएको छैन तपाईँ त्यता?
यो पार्क हाम्रै होइन? गइसक्यो, गएरै खिचिसक्यो अघि।
ए त्यहाँ त्यो चिल्ड्रेन प्ले ग्राउन्ड अलिकति बनाउनु पर्ने छ। यो अर्कोपल्ट खिच्नु पाउनु भयो।
ए
अब आउनु भएदेखि यहाँ लिङ्गेपिङ र काठको रोटेपिङ यतापट्टिको साइडमा हुन्छ, अरू त यस्तै नै हो।
अघि मैले खिचिसकेँ त्यताको।
उतापट्टि चाहिँ पिकनिक स्पोटको लागि हामीले तयार गरेको हो, त्यो पनि कम्प्लिट हुन्छ। पार्क यता, स्पोट उता।
एकदम राम्रो।
त्यसो सानजामजी गाउँ चाहिँ बाग्लो आउनु पऱ्यो के।
ठिक छ, बधाई छ तपाईँहरूलाई, शुभकामना छ मुन्दुम रिसोर्टको सफलताको लागि।
धन्यवाद धन्यवाद। त्यो त छँदैछ, त्यो त छँदैछ। अब बोल्नै पर्ने भयो कि, हिँड्न लाग्यो सँगै बोल्नु एकछिनै, ए रेकर्डै एकछिन त।
ए अब ठिक छ, ठिक छ। अब किराँत, पवित्र किराँत भूमिमा मुन्दुम रिसोर्ट उहाँले चलाउनु भएको छ। तपाईँ हामी यहाँ एकदम बेस्ट लाग्यो, मैले सबै हेरेँ होइन, सबै रुमहरू हेरेँ, खानेकुराहरू सबै एकदम बेस्ट छ।
हो हो, धन्यवाद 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 धन्यवाद।
यो बाटो हिँड्नेहरूले एकचोटि हाम्रो मुन्दुम रिसोर्टमा चाहिँ बस्न म अनुरोध पनि गर्छु।
अवश्य पस्नु होला, मेरो भने हो वा सेवा है त।
एकदम इन्जोय, एकदम इन्जोय हुन्छ। ल thank you so much, thank you so much.
घर जाउँ है,
अब यहाँ हेर्दा हेर्दै पानी पर्यो
अब घरै जाने।
एकछिनपछि बल्ल धन्न हाम्रो काम सुटिङ चाहिँ सिद्धिएर अब मुन्धुम रिसोर्टमा मुरेमा चाहिँ ठुलो पानी पर्न थाल्यो।
हेर्नु बाजे कस्तो मजा, कस्तो मजा।
अब हामीलाई घर जान,
हजुर।
हामीलाई घर जाने रोक्यो, घर जान लागेको हामीलाई झरीले रोक्यो है गाइजहरू साथीहरू।
कान्छी लु जाउँ है अब है ल। ल म त्यहाँ
पानी पऱ्यो, जाडो भयो। अब जानलाई तयारी भएको हाम्रो साथीहरू, हाम्रो टिम।
खाली छ नभए त त्यहाँ जाने।